यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। हामी फर्स्टमा चाहिँ एनटिसीबाट स्टार्ट गर्छौँ है त। एनटिसीको क्लोजिङ हाम्रो 1426मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 33 पोइन्टले चाहिँ बढेको, बुलिस क्यान्डल फर्म भएको छ। र हाम्रो भोल्युमको कुरा गर्छौँ भने भोल्युम टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै कारोबार भइरहेको छ। यो बुलिस क्यान्डलले भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छैन र हामीले हेर्न सक्छौँ केही समयदेखि यो एउटा रेन्जभित्र कन्सोलिडेसन हुन सक्ने सम्भावना छ र भइ नै रहेको छ। हामीले सपोर्टको रूपमा 1392को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएको छौँ भने रेजिस्टेन्सको रूपमा चाहिँ 1457को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छौँ र केही समय चाहिँ यो 1392लाई सपोर्ट र 1457लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। र त्यही अनुसारले आज हिजो 1392को हाराहारीमा क्लोजिङ मेन्टेन भएको थियो र त्यही हुनाले आज चाहिँ यो लेभलबाट अलिकति माथिको मुभ चाहिँ हामीले देख्न पायौँ र यो मुभ चाहिँ हाम्रो 1457को लेभलमा गएर ठोकिन सक्ने, अड्किन सक्ने सम्भावना देखिन्छ। र हाम्रो इन्डिकेटर वाइज हेर्छौँ भने पनि 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेको छ यो स्टकले। साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 64को लेभलमा छ, बुलिस जोन अन्तर्गतै पर्दछ। तर यो स्टकमा त्यति बुलिसनेस चाहिँ अब छैन, बुलिसनेस चाहिँ विक हुँदैछ होइन। केही कन्सोलिडेसन चाहिँ अब लम्बिने सक्ने सम्भावना देखिन्छ। यही 1392 र 1457को लागि चाहिँ च्यानलमा चाहिँ यो मुभमेन्टहरू आउन सक्ने सम्भावना देखिन्छ। र अर्को स्टक हेर्छौँ हामी, एसडिएल हेर्छौँ। एसडिएलको क्लोजिङ हाम्रो 6475मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 22 पोइन्टले चाहिँ गिरावट भएको हो। र हाम्रो इम्पोर्टेन्ट सपोर्ट लेभल 6647, 6647लाई चाहिँ ब्रेक गरेर तल आएको कन्डिसन छ। र साथसाथै हाम्रो टेक्निकल इन्डिकेटरहरूले पनि सेल ट्रिगर चाहिँ गरेको थियो होइन, नेगेटिभ सेन्टिमेन्ट देखाएको थियो यो 6647लाई ब्रेक गर्न साथ। र त्यही अनुसारले मुभिङ एभरेज हेर्छौँ भने हामीले डेड क्रसहरू पाउन सक्छौँ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 35को लेभलमा छ, जुन चाहिँ बियर्स जोनमा चाहिँ इन्टर गरिसकेको छ। र केही समय चाहिँ यो 6647को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गर्नेछ। 6647 चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ कन्सोलिडेसनमा जान सक्ने सम्भावना देखिन्छ। र हिजोको क्यान्डलको लोलाई पनि सपोर्टको रूपमा लिन सकिने भने फर्दर तलको मुभ हामीले 6200सम्मको चाहिँ पाउन सक्छौँ। र अहिलेको कन्डिसनमा चाहिँ 6647लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र यही 6400को हाराहारीमा चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ कन्सोलिडेसन मुभहरू आउने, साइडवेजमा जान सक्ने सम्भावना देखिन्छ। र कुनै एकैचोटि यो अपवर्ड मुभ आउन सक्ने सम्भावना छैन। टेक्निकल इन्डिकेटरहरूले पनि त्यस्तो इन्डिकेसन चाहिँ दिएको छैन। यो स्टकमा केही कन्सोलिडेसन नै लम्बिन सक्ने सम्भावना देखिन्छ। र अर्को स्टक हेर्छौँ हामी, एमएलबिएसएल हेर्छौँ। एमएलबिएसएलको क्लोजिङ 5397मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 8 पोइन्टले चाहिँ बढेको हो। क्यान्डल बियरिस क्यान्डल नै फर्म भएको छ, ग्याप अप ओपनिङबाट सुरु भएको छ, बियरिस क्यान्डल फर्म भएको छ। र आज भोल्युम हेर्छौँ भने 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ होइन। र जुन भोल्युम राम्रै कारोबार भएको छ र यसमा चाहिँ यो स्टकमा त्यति अपवर्ड यो बुलिसनेस चाहिँ देखिँदैन। यो स्टकमा बिस्तारै अपवर्ड मुभ आइरहेको छ, बिस्तारै भोल्युम पनि खासै त्यति जेनेरेट भएको छैन। आज चाहिँ भोल्युम जेनेरेट भएको हो। र यो स्टकमा चाहिँ हामीले 5520को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र केही यो 5520को लेभललाई ब्रेक गर्नलाई राम्रो भोल्युमको जरुरत पर्ने हुन्छ र केही कन्सोलिडेसन सकिएको पनि छैन। राम्रो करेक्सन पछि चाहिँ राम्रो भोल्युम जेनेरेट भयो भने 5520लाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना छ। र अहिलेको कन्डिसनमा चाहिँ 5520को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 5231को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ कन्सोलिडेसन अथवा साइडवेजमा जान सक्ने सम्भावना देखिन्छ यो स्टकमा। र इन्डिकेटर वाइज हेर्छौँ भने आरएसआई इन्डेक्स हेर्छौँ भने त 665को लेभलमा मेन्टेन भएको छ, जुन चाहिँ बुलिस जोनै अन्तर्गत पर्दछ। र हाम्रो मुभिङ एभरेज हेर्छौँ भने स्टकको क्लोजिङहरू हाम्रो 9 डेज र 20 डेजको मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभ हो। र केही समय चाहिँ यो 5520को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ कन्सोलिडेसन भएर राम्रो भोल्युम जेनेरेट गर्ने हो भने चाहिँ माथि अपवर्ड मुभ आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, एनएचपिसी हेर्छौँ। एनएचपिसीको क्लोजिङ हाम्रो 417मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 4 पोइन्टले चाहिँ गिरावट आएको हो। बेरिस आज ग्याप अप ओपनिङबाट सुरु भयो यो ट्रेडिङ होइन।
र बेरिस क्यान्डल फर्म भएको छ। 4 पोइन्टले चाहिँ गिरावट आएको छ हिजोको क्लोजिङको तुलनामा र यो स्टकमा त्यो खासै त्यति बुलिसनेस चाहिँ देखिएको छैन यसमा। यो स्टकमा पनि साइडवेजमा जान सक्ने सम्भावना लम्बिएको छ। यो स्टकमा 450को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सकिन्छ भने सपोर्ट 400को लेभललाई लिन सकिन्छ र 400 र 450को प्राइस रेन्ज बिच चाहिँ कन्सोलिडेसन साइडवेजमा जान सक्ने सम्भावना देखिन्छ यो स्टकमा। टेक्निकल इन्डिकेटरहरूले पनि अपवर्ड मुभको लागि त्यति सपोर्ट चाहिँ पाएको छैन यो स्टकमा। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 47को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत परे पनि बुलिसनेस चाहिँ विक छ यसमा हैन, स्ट्रङ बुलिसनेस छैन। र भोल्युमको कुरा गर्छौँ भने हामी खासै भोल्युम जेनेरेट भएको पाउँदैनौँ हामी। 20 डेज एभरेजभन्दा तल नै बिलो नै भोल्युम जेनेरेट भइरहेको छ र यसमा चाहिँ केही समय चाहिँ कन्सोलिडेसन लम्बिने साइडवेजमा जान सक्ने सम्भावना देखिन्छ र सपोर्ट भनेको 400 र रेजिस्टेन्स चाहिँ 450को लेभललाई लिन सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी एमएलबिएल हेर्छौँ। एमएलबिएलको क्लोजिङ हाम्रो 648मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पोइन्टले चाहिँ गिरावट देखियो र यो स्टकमा सपोर्टको कुरा गर्छौँ भने हामी 640को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। यो 640लाई ब्रेक गरेको पनि हो 29 तारिकमा हैन, त्यसको लगत्तै भोलिपल्ट फेरि त्यही सपोर्टलाई मेन्टेन गर्दै 640 भन्दा माथि क्लोजिङ मेन्टेन गरेर आजको क्यान्डलले पनि त्यसलाई रेस्पेक्ट गरेको छ र 640को लेभललाई चाहिँ अब सपोर्टको रूपमा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स चाहिँ 711को लेभललाई लिन सक्छौँ। र यो स्टकमा कुनै तत्कालै अपवर्ड मुभ आउन सक्ने सम्भावना छैन। इन्डिकेटरहरूले पनि त्यति सपोर्ट गरेको छैन बुलिसनेसको लागि हैन। मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर फर्म गरेर दिएको छ। 9 डेज इएमएले चाहिँ 20 डेज इएमएलाई ब्रेक गरेर तल आएको कन्डिसन छ अहिले। साथसाथै प्राइस भनेको मुभिङ एभरेजभन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। र हाम्रो आरएसआई इन्डेक्स हेर्छौँ भने 45को लेभलमा छ। बुलिस जोन अन्तर्गत परे पनि स्ट्रङ बुलिसनेस छैन, यसमा बुलिसनेसहरू विक छ हैन। केही समय चाहिँ यो स्टकमा चाहिँ 640को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर र 711लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना रहन्छ। र भोल्युमको कुरा गर्छौँ भने भोल्युम खासै जेनेरेट भएको छैन, 20 डेज एभरेजभन्दा बिलो नै कारोबार छ। मार्केट पार्टिसिपेसन त्यो देखिएको छैन यो स्टकमा र केही कन्सोलिडेसन चाहिँ लम्बिन सक्ने साइडवेज जान सक्ने सम्भावना रहन्छ। र अर्को स्टक हेर्छौँ हामी अपी हेर्छौँ। अपीको क्लोजिङ 475मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 5 पोइन्टले चाहिँ बढेको हो। क्यान्डल हाम्रो बेरिस क्यान्डलै फर्म भएको छ। यो स्टकमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन र जसलाई इन्डिकेटरहरूले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन बुलिसनेसको लागि। हाम्रो मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर फर्म भएको छ। 9 डेजले चाहिँ 20 डेजलाई ब्रेक गरेर तल आएको कन्डिसन छ। साथै हाम्रो आरएसआई इन्डेक्स हेर्छौँ भने 46को लेभलमा छ। बुलिस जोन अन्तर्गत परे पनि बुलिसनेस त छैन, विक छ बुलिसनेस हैन। केही कन्सोलिडेसन चाहिँ लम्बिन सक्ने साइडवेजमा जान सक्ने सम्भावना रहन्छ। यो स्टकमा चाहिँ 490को लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र साथै 457को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र पछिल्लो केही समयदेखि 4-5 दिनदेखि नै यो 490 र 457को लेभललाई चाहिँ सपोर्ट रेजिस्टेन्सको रूपमा लिएर चाहिँ च्यानलभित्र चाहिँ मुभमेन्टहरू आइरहेको छ र यो मुभमेन्टहरू केही समयको लागि आउन सक्ने सम्भावना देखिन्छ, फर्दर लम्बिन सक्ने सम्भावना देखिन्छ। र भोल्युमको कुरा गर्छौँ भने भोल्युम खासै देखिँदैन यो स्टकमा। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन यो स्टकमा हैन। र अर्को स्टक हेर्छौँ भने हामी एचआइडिसिएल हेर्छौँ। एचआइडिसिएलमा 296मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 1 पोइन्टले चाहिँ गिरावट देखिएको, बेरिस क्यान्डल फर्म भएको छ र हामीले 300को लेभललाई सपोर्टको रूपमा लिएको छौँ हैन। त्यो 300को हाराहारीमा चाहिँ क्लोजिङहरू मेन्टेन भइरहेको छ। 296 कोमा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ, सपोर्टलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ भनेर मान्नुपर्छ र 300 भन्दा धेरै टाढा गएको छैन, यो सपोर्टको एरियामा नै छ। हामीले सपोर्ट भनेर यो लेभलसम्म सपोर्ट लिन सक्छौँ। यो हाम्रो अक्टोबर 19 को लो भनेको हाम्रो 285को लेभल छ। 285 देखि 300को लेभललाई हामीले सपोर्ट जोनको रूपमा लिन सक्छौँ र यसलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ यो स्टकले र योभन्दा फर्दर तल जान सक्ने सम्भावना धेरै न्यून नै छ हैन। यहाँ अब केही समय चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना देखाएको छ, जुन चाहिँ हाम्रो इन्डिकेटरहरूले पनि सब जस्टिफाई गरेको छ। मुभिङ एभरेजले पनि कन्सोलिडेसन जान सक्ने सम्भावना देखाइरहेको छ भन्दै आरएसआई इन्डेक्स हेर्दाखेरि लेभलमा छ, बेरिस जोनमा इन्टर गरि नै सकेको छ हैन। अब केही समय चाहिँ कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना देखाएको छ। भोल्युम खासै त्यति जेनेरेट चाहिँ भएको छैन यो स्टकमा। यो 300को हाराहारीको लेभलमा चाहिँ साइडवेजमा गएर करेक्सन राम्रो सकाउने हो भने र राम्रो भोल्युम जेनेरेट गर्ने हो भने यहाँबाट फर्केर माथि बाउन्स, माथिको अपवर्ड मुभ आएर 350को हाम्रो रेजिस्टेन्सको लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा हैन। तर अहिलेको कन्डिसनमा चाहिँ बुलिसनेस चाहिँ त्यति छैन यो स्टकमा, बुलिसनेस चाहिँ विक छ हैन। बेरिस जोन अन्तर्गत नै परेको हुनाले अहिले तुरुन्तै कुनै अपवर्ड मुभ आउन सक्ने सम्भावनाहरू चाहिँ छैन यो स्टकमा। र अहिलेको लागि 300को लेभललाई चाहिँ सपोर्टको रूपमा 285देखि 300को लेभललाई चाहिँ सपोर्ट जोनको रूपमा लिन सक्छौँ भने 350को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र अर्को स्टक हेर्छौँ हामी एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कको क्लोजिङ हाम्रो 558मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ हाम्रो 12 पोइन्टले चाहिँ गिरावट आएको हो। यो भनेको 2.25%ले चाहिँ गिरावट देखिएको छ। र जुन हाम्रो 577को सपोर्ट लेभल थियो, 577को सपोर्ट लेभललाई पनि ब्रेक गरेर तल आएको कन्डिसन हो। र साथसाथै टेक्निकल इन्डिकेटरहरूले पनि नेगेटिभ सेन्टिमेन्ट देखाएको छ, बेरिस जोनमा इन्टर गरेको भनेर देखाएको छ हैन। मुभिङ एभरेजले पनि हाम्रो त्यति पोजिटिभ सेन्टिमेन्ट दिएको छैन, मुभिङ एभरेजले डेड क्रसओभर गरेको छ हैन, जसले गर्दा फर्दर तलको मुभ आउन सक्ने सम्भावना दिएको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 36को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा इन्टर गरेको चाहिँ इन्डिकेसन हो। र अहिलेको कन्डिसनमा चाहिँ केही समय चाहिँ करेक्सन लम्बिन सक्ने सम्भावना देखिन्छ। यो सपोर्ट भनेर 540को लेभललाई लिन सक्छौँ यो स्टकमा र 540को लेभललाई चाहिँ आउन सक्ने, 540को लेभललाई चाहिँ टेस्ट गर्न आउन सक्ने, सपोर्टलाई टेस्ट गर्न आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। र भोल्युमको कुरा गर्छौँ भने 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ। साथै बेरिस क्यान्डल पनि फर्म भएको हुनाले चाहिँ फर्दर तलको मुभ हामीले पाउन सक्छौँ। 540सम्मको चाहिँ हामीले प्राइस लेभल पाउन सक्छौँ। र केही समय चाहिँ यही 540 र 577लाई रेजिस्टेन्सको रूपमा लिएर र 540लाई सपोर्टको रूपमा लिएर चाहिँ प्राइस मुभमेन्टहरू आउन सक्ने सम्भावना देखिन्छ। केही करेक्सन, केही साइडवेजको मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। र हामीले 540लाई सपोर्ट र 577को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा। भने एसएफसिएल को हेर्छौँ भने यसमा चाहिँ 579मा क्लोजिङ मेन्टेन गरेको छ, जुन भनेको 43 पोइन्टले चाहिँ बढेको हो र भोल्युम पनि बिस्तारै बढेर आएको छ। 20 डेज एभरेजभन्दा माथिको कारोबार छ, जसले गर्दाखेरि यो बुलिस क्यान्डलले चाहिँ भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छ। अपवर्ड मुभ चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना देखिन्छ, तर हाम्रो रेजिस्टेन्सको लेभल नजिकै भएको हुनाले चाहिँ 622को लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ र 622को लेभलमा पुगेर चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा हैन। अपवर्ड मुभ आए पनि बिस्तारै 622को लेभलसम्म पुगेर चाहिँ त्यो लेभलमा चाहिँ प्राइस रिजेक्सन पाउन सक्ने सम्भावना देखिन्छ। र हाम्रो म इन्डिकेटर वाइज हेर्छौँ भने मुभिङ एभरेज 9 डेज र 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार माथि नै कारोबार मेन्टेन गरेर गरिरहेको छ यो स्टकले, जुन चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ भने आरएसआई इन्डेक्स 64को लेभलमा छ, जुन चाहिँ स्ट्रङ बुलिसनेस देखाइरहेको छ यो स्टकमा। अपवर्ड मुभ आउनको लागि चाहिँ टेक्निकली सपोर्ट चाहिँ पाएको छ र 622को लेभलमा रेजिस्टेन्स भएको हुनाले चाहिँ 622को लेभलमा चाहिँ केही प्राइस रिजेक्सन पाउन सक्ने सम्भावना रहन्छ, केही अड्किन सक्ने सम्भावना रहन्छ। अहिलेको कन्डिसनमा चाहिँ 622लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने 570 हाम्रो सपोर्टको लेभल लिन सक्छौँ। 570 चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ हामीले र केही 570सम्म चाहिँ पुल ब्याक हामीले पाउन नै सक्छौँ हामीले हैन यो स्टकमा। र अर्को स्टक हामी हेर्छौँ, अन्तिम स्टक नबिल ब्याङ्क हेर्छौँ। नबिल ब्याङ्कको क्लोजिङ हाम्रो 1524मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 3 पोइन्टले चाहिँ बढेको हो र केही समयदेखि यो 1537को लेभलको हाराहारीमा चाहिँ क्लोजिङहरू मेन्टेन गरिरहेको छ हैन। हामीले 1537लाई सपोर्टको रूपमा लिएको थियौँ, त्यसलाई ब्रेक गरेर तल आएको कन्डिसन भए तापनि धेरै गिरावट चाहिँ देखिएको छैन। यो 1516को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर मेन्टेन गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ। र हामीले इन्डिकेटरहरू, टेक्निकल इन्डिकेटरहरू हेर्छौँ भने मुभिङ एभरेज लगभग फ्ल्याट भइरहेको छ, कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना देखाइरहेको छ हैन। र अर्को इन्डिकेटर आरएसआई इन्डेक्स हेर्छौँ भने हामी 47को लेभलमा पाउन सक्छौँ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै परे पनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिँदैन स्टकमा।
हैन। र अपवर्ड मुभ आउनलाई अलिकति करेक्सन, अलिकति साइडवेज मुभ चाहिँ लम्बिन सक्ने सम्भावना देखिन्छ। यो स्टकमा चाहिँ अहिलेको कन्डिसन चाहिँ सपोर्ट भनेर यो 1500को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा भने, रेजिस्टेन्स भनेर यो 1537को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र प्राइसहरू जुन यो स्टकको प्राइस चाहिँ मुभिङ एभरेज 9 डेज 20 डेजभन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिएको छ, बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। र यो स्टकमा भोल्युमको कुरा गर्छौँ भने भोल्युम त्यति हामीले पाउँदैनौँ, 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ। अलिकति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन यो स्टकमा र केही कन्सोलिडेसन चाहिँ लम्बिन सक्ने सम्भावना देखिएको छ। र यस भिडियोलाई हामी यति नै स्टकहरूको एनालाइसिस गरेर चाहिँ यो भिडियोलाई अन्त्य गर्छौँ है त।